जग हो एक फुलबारीमा होस गरेर हिँड ओ भाइ, सोच गरेर हिँड। जग हो एक फुलबारीमा होस गरेर हिँड ओ भाइ, सोच गरेर हिँड। मान्छेको देह माटोले बनियो, मान्छेको देह माटोले बनियो, एक दिन त्यो माटोमा मिल्ने छ यो। त्यही देह पानी, त्यही देह पानी पाउने छैन फेरि, सोच गरेर हिँड ओ भाइ, होस गरेर हिँड। जग हो एक फुलबारीमा होस गरेर हिँड ओ भाइ, सोच गरेर हिँड। जगतमा ठुलो प्रभुजीको लीला, जगतमा ठुलो प्रभुजीको लीला, बुझेर कसैले बुझिदिने छैन, जसको छ भाग्यले लेखिदिएको मेटाउँदा मेटिने छैन ओ भाइ, मेटाउँदा मेटिने छैन। जग हो एक फुलबारीमा होस गरेर हिँड ओ भाइ, सोच गरेर हिँड ओ भाइ, होस गरेर हिँड।
नमः। श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् याच्च लोकेषु दुर्लभं। पठनात् श्रवणाच्चैव प्रेम भक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानन्द निज नाम है श्री कृष्ण धनि धाम। श्यामा सुन्दर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल सुंदर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की, सर्व सुंदर साथ की। मन राज भजो, मन राज भजो,
मन राज भजो, मन राज भजो,
मन कृष्ण भजो, मन कृष्ण भजो,
मन कृष्ण भजो, मन कृष्ण भजो,
मन राज भजो, अभिमान तजो,
मन राज भजो, अभिमान तजो,
मन राज भजो, मन राज भजो,
मन राज भजो, मन राज भजो,
मन कृष्ण भजो, मन कृष्ण भजो,
मन कृष्ण भजो, मन कृष्ण भजो,
मन कृष्ण भजो, अब तृष्णा तजो,
मन कृष्ण भजो, भव तृष्णा तजो,
मन राज भजो, मन राज भजो,
मन राज भजो, मन राज भजो,
मन कृष्ण भजो, मन कृष्ण भजो,
मन कृष्ण भजो, मन कृष्ण भजो।
बोलो कृष्ण कन्हैया लाल की। आज यहाँ राधा कृष्ण सेवा संस्था कृष्ण धाम काठमाडौँमा, जहाँ महामती प्राणनाथ संस्कृत महाविद्यालय सञ्चालित भइरहेको छ, यस पावन स्थानमा, पवित्र स्थानमा, मङ्गलमय स्थानमा तपाईहरू आज आउने सौभाग्य प्राप्त हुन गयो। यो साक्षात् श्री राधेश्यामकै कृपामा सम्झिन्छु। र यहाँ कार्यक्रम सञ्चालित भइरहेको सोसियल मिडियाको माध्यमबाट मलाई थाहा भइरहेको थियो र आज प्रत्यक्ष यहाँ सहभागी हुने मौका पनि मिल्न गयो। र यहाँ कथावाचिकाको रूपमा नेपालमै सुप्रसिद्ध कथावाचिका तारा माताजी तपाईहरूमा आज हुनुहुन्छ। र अब राधा कृष्ण सेवा संस्थाका समस्त महानुभाव, विद्यालय परिवारका समस्त महानुभाव, विद्यालयका हाम्रा प्रधानाचार्यज्यू जो मञ्चको कुशल सञ्चालन पनि गरिरहनु भएको छ, र समस्त दानदाताहरू जसले विद्या धनम सर्वधनम प्रदानम, सम्पूर्ण धनमा सर्वश्रेष्ठ धन यदि केही छ भने विद्या नै हो। विद्या दान गर्न सक्दा कतिजनाको कल्याण भएर जान्छ, कतिजनाको जीवनको उत्थान भएर जान्छ, विश्वमा एउटा जागरुकता आउँदछ, विश्व सचेत बन्नेछ, विश्व ज्ञानी बन्नेछ। यस्तो यो पवित्र विचारधारा लिएर यहाँ दान दिनको लागि र पुरुषोत्तम महिनाको महात्म्य बढाउनको लागि तपाईहरू उपस्थित हुनुहुन्छ। र हाम्रा नेपालका विभिन्न हाम्रा प्रणामी संस्था वैश्विक लेभलसम्म संस्थामा काम गरिरहनुभएका विशिष्ट महानुभावहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। अब नाम लिन जाँदा कसैको नाम छुट्ला भन्ने डर पनि हुन्छ, त्यसकारण समग्रमा सबैलाई प्रणाम गर्दै सबैलाई सम्बोधन गर्दै म आजको विषय प्रस्तुत गर्न गइरहेको छु। पुरुषोत्तम मास महात्म्य बृहद नारदीय पुराण अन्तर्गत उल्लेखित एउटा महात्म्य कथा हो। यो सर्वत्र हिन्दू समाजमा, सनातन समाजमा यो महिनामा यो कथाको कथा गर्ने र कथा सुन्ने परम्परा चलिआएको छ। र किन यो यसरी चलेछ भन्दा सबै महिनाहरूले यो मल मास भनेर नि अलिअलि तिथिहरू पक्षहरूमा अलिअलि उब्रिँदै गएका ती घडी पलाहरूलाई भेला गरेर अब एक महिना भएछ। अब यो चाहिँ एउटा हिन्दू क्यालेन्डर, हिन्दू पञ्चाङ्गको आधारमा यो कुरो मानिन्छ। अङ्ग्रेजी पञ्चाङ्गमा चाहिँ यस्तो खालको अलग्गै छुट्टै महिना निक्लिँदैन। उहाँहरूको आफ्नै एउटा विज्ञान छ, उहाँहरूको आफ्नै एउटा गणना छ। हिन्दू पञ्चाङ्गको आफ्नै गणना छ, आफ्नै प्रकारको एउटा रिसर्च छ। तर दुवैवटा सत्य छन्, दुवैमा तथ्य हामीले भेटाउँछौँ। कसरी दुवैवटा यो गणना सत्य र तथ्यपूर्ण हो भन्दा हिन्दू क्यालेन्डरको आधारमा पनि यो दिन सूर्यग्रहण लाग्छ, यो दिन चन्द्रग्रहण लाग्छ भनेर जुन गणना गरेर निकालिन्छ, यतापट्टि अङ्ग्रेजी पद्धति र विज्ञानको पद्धतिले पनि त्यही नै निकालिन्छ। त्यो एकै दिन एकै समयमा सूर्यग्रहण भइरहेको हुन्छ, चन्द्रग्रहण भइरहेको हुन्छ भने दुवैवटा गणनाको पद्धति आफ्नै आफ्नै प्रकारको भए पनि दुवै सत्य छन्, दुवैमा तथ्य लुकिरहेको छ भनेर हामीले मान्नुपर्छ। तर हामी आस्थावान हौँ, हामी हाम्रा धर्मग्रन्थहरूमा विश्वास राख्छौँ, हाम्रो परम्परामा हामी गर्व गर्दछौँ, हाम्रा ऋषि मुनि महात्माहरूको अनुभवमा हामी सधैँ सधैँ विश्वमा एउटा शाश्वत सन्देश गएको हामी अनुभव गर्दछौँ। त्यसकारण पुराणहरूमा वर्णन गरिएका यस्ता कुराहरूलाई हामी अक्षरशः पालन गर्छौँ र पुण्य कमाउने, धर्म कमाउने, आस्थावान हुने, विश्वासमा सधैँभरि अटल रहने त्यस्तो किसिमको सङ्कल्प बोकेर हामी जान्छौँ। र यहाँ विद्यालयमा पनि हुन त यो पुरुषोत्तम मास महात्म्य भन्ने कथा गुरुजीको आदेश पाएर मैले कालिम्पोङमा 7 दिनसम्म यो कथा गरेँ। तर एक महिनै चलाउनु पर्छ भन्दा फेरि भागवत साथमा जोडेर मैले कुनै एउटा समयमा यो कथा मैले गरेको थिएँ। यो पुरुषोत्तम मास महात्म्यमा एउटा मिठो कुरो र प्रणामी सिद्धान्तलाई पुष्टि गर्ने कुरो मैले के भेटाएँ भन्दा, एउटा त यो मल मास भनेर सबैको मल हो भनेर सबैले हेला गरेको बेलामा त्यो महिना चाहिँ के हुँदो रहेछ भन्दा ब्रह्मा विष्णु महेशको शरणमा जाँदो रहेछ। जाँदाखेरि नै ब्रह्मा विष्णु महेश तिनैजनाले उसलाई गौलोक धाम लगेको कथा आउँदछ। यो कृष्णको त्रिधा लीलालाई पुष्टि गर्ने बडा ठुलो प्रमाण छ। किनभने धेरैवटा पुराणमा के लेखिन्छ भन्दा गौलोकमा भएको कृष्ण र वैकुण्ठमा भएको विष्णु भगवान चाहिँ एउटै स्वरूप हो। त्यसकारण ब्रह्माजी र शिवजी चाहिँ जानुहुन्छ पृथ्वीको साथमा, तर विष्णु भगवान जानुहुन्न भन्ने खालको उहाँको नामको त्यति सँगै गएको उल्लेख आउँदैन। तर यो पुरुषोत्तम मास महात्म्य भन्नेमा चाहिँ विष्णु भगवान पनि साथै गएको, ब्रह्माजी पनि गएको, शिव पनि गएको, त्यस्तो खालको प्रमाण आउँदा हामीलाई लाग्दछ यो प्रणामी सिद्धान्तलाई यसले ज्यादै पुष्टि गर्दो रहेछ। किनभने प्रणामी सिद्धान्तमा परमधामको पुरुषोत्तम र गौलोक धामको श्रीकृष्ण, जसलाई अघि हाम्रा सापकोटा पण्डितजीले पुरुषोत्तमकै रूपमा उहाँलाई सम्बोधन गर्नुभयो, र विष्णु भगवानको छुट्टै छुट्टै अस्तित्व छ त्रिधा लीलामा भन्ने हाम्रो सिद्धान्त हो। र अब हेर्नुहोस्, परमधामको आफ्नै नाम छ, गौलोक धामको आफ्नै नाम छ, वैकुण्ठको आफ्नै नाम छ, फेरि अक्षरधामको आफ्नै नाम छ, सबलिक धामको आफ्नै नाम छ, केवल धामको आफ्नै नाम छ। कतिपय विद्वानहरूको के मत छ भन्दा यो सबै धाम एउटै हो, नाम अलग अलग भए पनि सबै धाम एउटै हो। तर प्रणामी सिद्धान्तमा विराट पट दर्शनमा सबैवटा धामको आफ्नै आफ्नै छुट्टै छुट्टै अस्तित्व भएको र छुट्टै छुट्टै लीला भएको वर्णन हामीले पाउँदछौँ। यो गजबको कुरा हो। बम्बईको आफ्नै अस्तित्व छ, दिल्लीको आफ्नै अस्तित्व छ, काठमाडौँको आफ्नै अस्तित्व छ, होइन, न्युयोर्कको आफ्नै अस्तित्व छ, लन्डनको आफ्नै अस्तित्व छ। एवं प्रकारले यी परलोकमा वर्णन गरिएका धामहरूको पनि छुट्टा छुट्टै अस्तित्व छ। यो प्रणामी दर्शन हो, यो प्रणामी सिद्धान्त हो र पुरुषोत्तम महात्म्यले यो कुरालाई छर्लङ्ग पारिदिन्छ। र अर्को कुरो यसमा मङ्गलम मङ्गलहारं च सर्वमङ्गल मङ्गलम परमानन्द राजं च सत्यमक्षरमव्ययं भन्ने एउटा श्लोक आउँदछ। मैले वाणी चर्चाको महात्म्यमा पहिला यो श्लोकलाई स्थान दिएको छु। जति पनि आजसम्म यी पुराणहरूका व्याख्याताहरू भए, जहाँ राज शब्द आयो भने राजालाई नै सम्बोधन गरेको हो भनेर जुन श्रोता राजा बसेको छन् ती श्रोता राजालाई नै सम्बोधन गरेको हो भन्ने खालको अर्थ उहाँहरूले गरेको छ। तर हाम्रा आचार्य देवचन्द्रजी महाराजले के गर्नुभयो भन्दा जहाँ राज शब्द आयो त्यो राजालाई मात्र सम्बोधन गरेको होइन, त्यो चाहिँ राजाका पनि राजा, देवताका पनि परमदेव, ईश्वरका पनि परमेश्वर, परमेश्वर परब्रह्म परमात्मालाई सम्बोधन गरेको हो। किनभने उहाँको नाम राज हो। राजते स्वयं प्रकाशते। उहाँ चाहिँ सर्वप्रकाशले युक्त, सर्वज्ञानले युक्त, सर्वेश्वर ब्रह्म, त्यस्ता परब्रह्म परमात्मा हुनुहुन्छ। र उहाँको स्तुति भएको मङ्गलै मङ्गल शब्दले स्तुति भएको। किनभने जहाँ मङ्गल शब्द आउँछ भने अब हामी गुरुजी मङ्गलदासजीको अब उहाँद्वारा दीक्षित भएको हुँदा आफ्नो गुरुको नाम जोडिँदा त्यो शब्द अझै प्रिय बनेर जाँदो रहेछ। त्यति मात्र होइन, विश्व मङ्गल, विश्व शान्ति, विश्व एकता, विश्व प्रेम भन्ने शब्दहरू हामीले जहाँ पाउँछौँ भने ती शब्द अत्यन्त प्रभावी, अत्यन्त मार्मिक र अत्यन्त अर्थपूर्ण बनेर जान्छन्। र यसरी पुरुषोत्तमको यो महात्म्य हामीले सुनेको हुनुपर्छ। र जति सकिन्छ अब यो दान भन्ने कुरो चाहिँ कस्तो छ भन्दा दिइरहनेलाई दिइरहन पुग्छ है, नदिनेलाई कहिल्यै दिन पुग्दैन। फेरि यस्तो छ यसको फर्मुला चाहिँ। मानिसकोमा धेरै धन हुन्छ तर उसलाई कहिल्यै दिन पुग्दैन, दिँदै दिँदैन।
बस आफै मोज मस्ती गर्छ, आफू खुसी छ, आफ्नो परिवार खुसी राखेर ऊ बस्छ, तर उसलाई कसैलाई दिन पुग्दै पुग्दैन। र कति व्यक्तिहरूमा पर्याप्त धन छैन तर दिन पुगिरहेको छ। फेरि यहाँ मेला लाग्यो त्यहाँ पनि दिएको छ, यहाँ फरेन लाग्यो त्यहाँ पनि दिएको छ, यहाँ कोही भागवत कथा भयो त्यहाँ पनि दिएकै छ, यहाँ तीर्थबाट भेट उठाउन आए यहाँ पनि दिइरहेकै छ, यहाँ अब विद्यालय चल्यो यहाँ पनि दिइराखेकै छ। यो के हो भन्दा यो दान दिँदा धन घट्दो रहेनछ। गुरुजी मङ्गलदासजी महाराजले मङ्गल सूक्तिमा एउटा सूक्तिमा भन्नुभएको छ, आए गएका पाहुनाहरूको सेवा गर है, पाहुनाले खाँदा कहिले पनि सकिँदैन भनेर उहाँले भन्नुभएको छ। अब पाहुनाले खाँदा सकिन्छ भन्ने विचार भएका त्यस्ता अब समितिका सदस्यहरू भेला भए भने त्यो संस्था नै अब एउटा उजाड भएर जान्छ। तर पाहुनाले खाएर सकिँदैन भन्ने खालको विचार भएका संस्थामा अब सदस्यहरू आए भने त्यो मन्दिर नै धाम हुन्छ, त्यो मन्दिर नै तीर्थ हुन्छ, त्यो मन्दिर नै एउटा परमात्माको द्वार बनेर जान्छ। र कति जग्गा हामीले मन्दिरहरूमा देख्छौँ अखण्ड भण्डारा। हामी अमृतसर गुरुद्वारा हेर्न जाउँ, जो सिख धर्मको सबैभन्दा पुण्य स्थल भनेर मानिन्छ, गुरु नानक देवको स्थान, त्यहाँ सधैँ 35,000ले लङ्गर लिँदा रहेछन्। लङ्गर भनेको भोजन प्रसाद, 35,000, कमसेमा कम 35,000। त्यस्तै राधास्वामी सम्प्रदायको लङ्गर चल्दछ। हाम्राहरू पनि तिनैपुरी धाममा हाम्रा परमहंस पीठहरूमा लङ्गर चल्दछन्। के हो भन्दा सबैमा एउटा आत्मविश्वास छ कि पाहुना आए भने उनीहरूलाई पाहुना नमान्ने, अतिथि देवो भव, देवता नै मेरो द्वारमा आए भन्ने खालको चाहिँ भावना लिने। घरमा यो सम्भव छैन, किनभने अब घरमा सीमित साधन हुन्छ र घरमा कोही कोही बेला अतिथि देवो भव भन्दा कोही चोर पनि आउन सक्छ, बदमास पनि आउन सक्छ। तर मन्दिरहरू यस्तो स्थानमा अब त्यो अमृतसरको गुरुद्वारामा कोही लङ्गरमा बस्यो भने त को होस् भनेर सोध्ने चलन रहेनछ। उनीहरूले भन्दा रहेछन् चोर बसोस् कि बदमास बसोस्, खायो भने त यसको बुद्धि सप्रिन्छ। यहाँको प्रसाद खायो भने त बुद्धि सप्रिन्छ, प्रसादै खान पाएन भने यसले सप्रिने जग्गै पाएन नि त। यसले आफ्नो मनलाई शुद्ध गर्ने, विचारलाई शुद्ध गर्ने, भावनालाई शुद्ध गर्ने जग्गा हामीले बनाइदिनुपर्छ नि। त्यस्तो खालको उच्च भावना लिएर उनीहरू चल्छन्। हाम्रा पनि प्रणामी मन्दिरहरू यस्तै उच्च भावना लिएर चलिरहेको हुन्छ। त्यसकारण जहाँ पनि हाम्रो प्रणामी मन्दिर बनिन्छ भने आएका पाहुनालाई हामी श्रद्धाको साथमा, प्रेमको साथमा हामी भोजन गराउँछौँ। र के हुँदो रहेछ भन्दा मन्दिरमा के हुँदो रहेछ भन्दा एक वर्गले खाएर गयो भने अर्को वर्ग दिने पनि आइपुगिहाल्छ, परमात्माले नै खटाइदिनुहुन्छ। त्यसकारण कमी केही चिजको रहँदो रहेनछ। कमी रह्यो भने हाम्रो मनको कमी हो। त्यसकारण हामी उदार बनौँ, दानदाता बनौँ। र यहाँ दानको जुन कुरो अहिले उठ्यो, यो चाहिँ विद्यादानको कुरो पनि आयो है। अब अतिथिहरूलाई भोजन गराउने, आगन्तुकहरूलाई भोजन गराउने भन्दा त उहाँहरूको एउटा भोकोपन र प्यासोपनलाई तृप्त गराउने काम हो। तर विद्यार्थीहरूलाई पढ्नको लागि मद्दत गर्ने र विद्यालयमा दान गर्ने भन्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा ती विद्यार्थीहरू पढेर लेखेर विद्वान भएर धर्मको कार्य गर्नेछन्, समाजको कार्य गर्नेछन्, राष्ट्र निर्माणको कार्य गर्नेछन्, विश्व निर्माणको कार्य गर्नेछन् भन्दा हाम्रो दान जति हामीले गर्यौँ त्यसको फल चाहिँ 2 गुणा, 4 गुणा, 8 गुणा भन्दै त्यसरी नै मल्टिपल हुँदै हुँदै हाम्रो दानको चाहिँ पुरा फल बढेर जाने रहेछ। त्यसकारण यो विद्यालयमा गरिने दान चाहिँ ठुलो दान रहेछ भनेर हामीले बुझ्नु पर्दछ। हाम्रो प्रणामी समाजमा, म सम्पूर्ण प्रणामी समाजमा घुम्दछु। हाम्रो समाजमा लगभग 50वटा हायर सेकेन्ड्री स्कुल चल्दछन्।
कलेज चल्ती कति चल्दैछन् भन्दा 4वटा कलेज चल्दैछन् अहिले मात्र, किनभने हामी शिक्षाको क्षेत्रमा भर्खर कदम अगाडि बढाउँदैछौँ। 4वटा कलेजमा एउटा संस्कृत कलेज श्रीकृष्ण प्रणामी संस्कृत महाविद्यालयको रूपमा भिवानीमा सञ्चालित छ। गुरुजी मङ्गलदासजी र परमहंस राधिका दासजी महाराजले सुरु गर्नुभएको हो। त्यहाँ संस्कृत महाविद्यालय शास्त्रीको डिग्री लिने विद्यार्थीहरू आज पनि पढिरहेका छन्। हरियाणा संस्कृत बोर्डको अन्तर्गत त्यो चल्दछ। र अर्को संस्कृत विद्यालय हामीले नेपाल संस्कृत विश्वविद्यालयको अधीनमा यो हामीले महामती प्राणनाथ यो संस्कृत महाविद्यालय हामीले सुरु गऱ्यौँ। यो संस्कृत कलेज हो, हाम्रो दुईवटा चलिरहेको छन्। र यतापट्टि डिग्री कलेज जहाँ अङ्ग्रेजी माध्यमबाट शिक्षा दिइन्छ त्यस्ता डिग्री कलेज हाम्रो समाजमा दुई जग्गा चलिरहेको छ। एउटा चित्रकूटको छेउमा मौमा महामती प्राणनाथ डिग्री कलेज भनेर चल्दछ। त्यो कलेजमा पनि हामी सधैँभरि यसरी नै होस्टेमा हैँसा गरेर लागेका छौँ। र अर्को एउटा डिग्री कलेज राजस्थानमा भाद्रामा कन्या डिग्री कलेज, डिग्री कलेज मात्र नभएर एमए को पनि क्लास त्यहाँ हुन्छ। मऊ चित्रकूटमा पनि एमए को क्लास हुन्छ, भाद्रा राजस्थानमा पनि एमए को क्लास हुन्छ। त्यहाँ श्री कृष्ण प्रणामी महिला महाविद्यालय भनेर चल्दछ, जो हाम्रा पूज्य सदानन्दजी महाराजले स्थापना गर्नुभएको। 4वटा कलेज, 50वटा हाम्रा हायर सेकेन्ड्री स्कुलहरू प्रणामी समाजमा चलिरहेको छन्। हामीलाई गर्वको अनुभव भएर जान्छ। तर यति मात्र पर्याप्त छैन। हाम्रा मन्दिरहरू 800 मन्दिर छन् भने विद्यालयहरू पनि 800 हाम्रो हुनुपर्ने हो। यसपट्टि हामीले ध्यान दिएकै छैन। हाम्रो ध्यान के छ भन्दा मन्दिरै बनाउने होड अहिले हाम्रो चलिरहेको छ। हामी पहिलो फेजमा अहिले छौँ। पहिलो फेज भनेको के हो त मन्दिर बनाउनु हो, यो जरुरी छ। आत्मकल्याण गर्नु, सबैलाई सङ्गठित गर्न त मन्दिरै चाहिन्छ नि त। पहिला मन्दिर बनाउने हो। तर दोस्रो फेजमा हामीले जाँदाखेरि विद्यालयहरू बनाउने हो, हामीले शिक्षाका केन्द्रहरू हामीले बनाउने हो। दोस्रो फेजतिर पनि कुनै कुनै संस्थाहरू अगाडि बढिसकेको छ, कुनै कुनै संस्थाहरू अहिले मन्दिरकै होडमा अल्झिरहेको छ। र कुनै कुनै संस्थाले तेस्रो फेजमा हामी जाउँ न, हामी हस्पिटल पनि खोलौँ, हामी स्वास्थ्यको क्षेत्रमा पनि कार्य गरौँ भन्ने सोच पनि अगाडि बढाइसकेको छ। र हाम्रो प्रणामी समाजमा लगभग 8वटा हस्पिटल चलिरहेका छन्। अहिले 8 जग्गा हस्पिटल चलिरहेको छन् र एकदमै राम्रो रीतले चलिरहेको छन्। र यसरी हामीले सेवाको क्षेत्रमा एक एक फेज गर्दै अगाडि बढ्दै बढ्दै जाने बेला आइसकेको छ। किनभने अरू सम्प्रदायले यो कार्यमा धेरै दक्ष बनिसकेको छन्, उनीहरू धेरै अगाडि बढिसकेको छन् भने हाम्रो 400 साल अगाडि स्थापना भएको यो श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदाय, हामी यसैभन्दा कृष्ण प्रणामी धर्म भनेर हामी भन्छौँ, तर हामी सम्पूर्ण हिन्दू सनातन धर्मको अन्तर्गत रहेको हुँदा हाम्रो वास्तवमा हाम्रो परिचय चाहिँ श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदाय हो। र यस सम्प्रदायमा हामी रहेर हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो वाणीमा, तारतम वाणीमा पूर्ण हाम्रो विश्वास छ। सम्पूर्ण शास्त्रहरूमा पनि त्यति नै आस्था र विश्वास हामी राख्छौँ। किनभने हाम्रो गुरुले चाहिँ के गर्नुभएको छ भन्दा शास्त्रले चले सतगुरु सोए, वाणी सकल के एक अर्थ होए, सब सयानों के एक मत पाई, पर अजान देखेर जुदाई। देवचन्द्रजी महाराजले जहाँ जे जति बोल्नु भएको छ शास्त्र सम्मत कुरा बोल्नु भएको छ, शास्त्र विपरीत बोल्नु भएन। प्राणनाथजीले वाणीमा जे जति लेख्नु भएको छ भने सबै विश्वभरिका शास्त्रहरूले त्यसलाई प्रमाणित गरेको छन्। विश्वभरिका शास्त्रहरूको नाम पनि उहाँले लिनुभएको छ। मैले वाणी चर्चा किताब छपाएको छु। प्राणनाथजीले कति शास्त्रको नाम लिनुभएको छ मैले त्यहाँ पछाडि परिशिष्टमा राखिदिएको छु।
कतिवटा धर्मको नाम लिनुभयो, कतिवटा शास्त्रको नाम लिनुभयो, कतिवटा जीवजन्तुको नाम लिनुभयो, कतिवटा ऋषिको नाम लिनुभयो, कतिजना मनुष्यको नाम लिनुभयो प्राणनाथजीले, कतिवटा रागको नाम लिनुभयो, कतिवटा रुखको नाम उहाँले लिनुभएको छ भन्ने यस्ता जो वाणीमा व्याप्त रूपमा छरिएका विभिन्न कतिवटा यी धातु नगहरूको उहाँले नाम लिनुभएको छ होइन। यो सबै कुरा वाणी चर्चाको परिशिष्टमा मैले राखिदिएको छु। र यसरी के छ भन्दा प्राणनाथजीको यो वाणी शास्त्र सम्मत वाणी छ, तर उहाँले शास्त्र सम्मत वाणीभन्दा वैदिक परम्परा र कतेब परम्परा दुवै धारालाई अँगालेर उहाँले आफ्नो वाणीलाई सजाउनु भएको छ र आफ्नो एउटा अनुभव, आफ्नो एउटा परम तत्त्व र परब्रह्मको जुन जोस उहाँमा आएको थियो त्यो जोसद्वारा अवतरित वाणी परमधामको प्रत्येक वर्णन जहाँ लुकेको छ त्यो पनि उहाँले दर्शाउनु भएको छ। त्यसकारण हामीले वाणी चर्चा गर्दा के भन्नुपर्छ भन्दा प्राणनाथजी महाराजको वाणीमा वेद पक्ष छ, कतेब पक्ष छ, साथसाथमा परमधाम पक्ष पनि त्यहाँ लुकेको छ। अस्ति भर्खरै हामीले काशीका विद्वानहरूसँग एउटा भेटघाट चर्चा परिचर्चाको कार्यक्रम राखेका थियौँ र त्यहाँका विद्वानहरूले चर्चा परिचर्चाको बिचमा उहाँहरूले पनि प्रश्न गरे कि तपाईँहरूको वाणीमा चाहिँ यो कतेब पक्ष किन भन्दा मैले नै उहाँहरूलाई जवाब दिएँ कि हाम्रो वाणीमा 10वटा ग्रन्थमा वेद पक्ष लुकेको छ, 4वटा ग्रन्थमा कतेब पक्ष लुकेको छ, त्यो देशकाल परिस्थितिको प्रभावले गर्दा हो। तर महामती प्राणनाथजीले विश्व मानव एकता, विश्व धर्म एकता, विश्व चिन्तन, सुख शीतल करू संसार भन्ने कुरो पनि आफ्नो वाणीमा उल्लेख गरेको हुँदा विश्वका सबै धर्मग्रन्थले के बोल्छन् त? ती सबै धर्मग्रन्थमा एकताको सूत्र हामी कसरी खोज्न सक्छौँ भन्ने कुरा पनि उहाँले चर्चा गर्नुभएको छ। किनभने आज विश्वभरि अब हामी हिन्दू खोज्दै हिँड्यौँ भने विश्वभरि हिन्दू पनि पाइन्छ, विश्वभरि यहुदी पनि पाइन्छ, विश्वभरि इसाई पनि पाइन्छ, विश्वभरि मुस्लिम पनि पाइन्छ, विश्वभरि बुद्धिस्ट पनि पाइन्छ, जैन पनि पाइन्छ, पारसी पनि पाइन्छ। भने ती सबैलाई एकताको सूत्रमा कसरी ल्याउने भन्ने सोच राख्दा प्राणनाथजी महाराजको वाणीले ती सूत्रहरू खोजेको छ, ती आदर्शहरू खोजेको छ, ती एकताहरूलाई खोजेको छ। यो कुरोको पनि हामीले मूल्याङ्कन गरेर जानुपर्दछ। र यसरी अब तारतम सागर तारतम वाणी त एउटा विश्व धरोहर हो र यसमा धेरै 25 जनाले अहिलेसम्म पिएचडीको डिग्री लिइसके, रिसर्च गरेर थेसिस लेखिसके उनीहरूले कि प्राणनाथजी महाराजको वाणीमा चाहिँ विश्व स्तरीय कुराहरू चाहिँ के के छन् त। अब यो विश्व स्तरीय कुरा उहाँले किन राख्नुभयो भन्दा विश्व शान्तिको खोज हामीले धर्मबाटै गर्नुपर्छ, यो राजनीतिबाट सम्भव छैन, धर्मबाटै हामीले विश्व शान्तिको खोज गर्नुपर्छ भन्ने उद्देश्य लिएर प्राणनाथजीले यो वाणी विश्व समक्ष प्रकट गरिदिनु भएको हो र हाम्रो लागि परमधामको ढोका पनि उहाँले खोलिदिनु भएको छ। हामी अटल विश्वास राख्छौँ, हाम्रो जहिलेसम्म हामी संसारमा रहने राज्यलाई सम्झेर रहने र जहिले संसार छुट्छ राज्यकै चरणमा जाने, हाम्रो काहीँ आत्मा अड्किँदैन, भड्किँदैन, कुनै व्यवधानले हामीलाई रोक्दैन। किन भन्दा सुरत एकै राखिए मूल मिलावे माई, श्याम श्यामाजी साथजी तले भोग बैठे जाए। यस्तो अटल विश्वास भएको यो वाणीको हामी अध्येता बनेका छौँ, उपासक बनेका छौँ, पूजा हामी गर्दछौँ, आराधना हामी गर्दछौँ। र अब एउटा नयाँ प्रोजेक्ट हुन त हाम्रा सबै समाजका गुरुहरू धेरैवटा प्रोजेक्ट लिएर हिँडिरहनु भएको छ। यो विद्यालय प्रोजेक्टमा म यो यहाँको यो कलेज प्रोजेक्टमा सुरुदेखि नै म जोडिएकै छु र यसका साथमा हामी मेलबोटेमा एउटा हायर सेकेन्ड्री स्कुल पनि हामी चलाउँछौँ, नर्मदा कल्याण बोर्डिङ स्कुल भनेर, र अरू पनि मसिना स्कुलहरू यसको अन्तर्गत चलेको छन्। तर एउटा प्रोजेक्ट नयाँ हामीले सुरु के गर्यौँ भन्दा श्री 5 पद्मावतीपुरी धाममा एउटा नेपाली धर्मशाला पनि चाहिन्छ भन्ने सोच चाहिँ गुरुजी मङ्गलदासजी महाराजको बेलामा नै सुन्दर साथले राख्नु भएको। किनभने यता नेपालबाट अथवा नेपाली भाषी क्षेत्रमा सिक्किम, बङ्गाल, असम, यता देहरादुन यतापट्टिबाट सुन्दर साथहरू आउँदाखेरि त्यहाँ पद्मावतीपुरीमा आवासको अलिकति चिन्ता हुने र आवास खोज्दा खोज्दै मेला बित्ने त्यस्तो स्थिति त्यहाँ छ। त्यसो हुँदा गुरुजीको बेलामा सुन्दर साथले आग्रह गरे, गुरुजीले एउटा हल बनाइदिनु भयो। त्यति बेलाको अब व्यवस्था अनुसार एउटा हल बनाइदिनु भयो र त्यो पर्याप्त भएन। लगभग पद्मावतीपुरीको शरद पूर्णिमाको मेलामा 1000 जस्तो नेपाली भाषी सुन्दर साथहरू त्यहाँ पुग्नुहुन्छ, तर आफ्नो स्वतन्त्र आवास नहुँदा बिचल्ली परेर कता कता उहाँहरूलाई एकदमै असुविधाको पनि महसुस हुन्छ। अब नौतनपुरी र सुरतमा त्यो समस्या छैन, किन भन्दा हाम्रा महाराजहरू नै नेपाली मूलक अथवा नेपाली भाषी हुनुहुन्छ उहाँहरू। त्यसो हुँदाखेरि सुन्दर साथलाई त्यहाँ त्यति असुविधा हुँदो रहेनछ। तर अब पद्मावतीपुरी चाहिँ नजिकै छ, जाइहालौँ न, दसैँ मानेर जाँदा पनि पद्मावतीपुरी पुगिन्छ भन्ने अब सबैको सोच रहेको हुँदा हामीले पद्मावतीपुरी धाममा लगभग 8000 स्क्वायर फिटको जमिन लिइसकेको छौँ। एकदमै महारानी मन्दिर, बाइजुराज मन्दिरमा जहाँ किलकिला नदीको उतापट्टि हामीले लिएको छौँ, किनभने हाइवे नजिकै हुँदा बसमा सुन्दर साथहरू यताबाट जानुहुन्छ, ती बसमा गएको सुन्दर साथलाई पनि नजिकै आफ्नो धर्मशाला हुँदा त नुहाइधुवाइ गरेर मन्दिर दर्शन गर्न जान सुविधा हुने भावना लिएर र यसमा हाम्रा मदन कृष्ण शर्माज्यू जो हाम्रा विशिष्ट सुन्दर साथ हुनुहुन्छ, उहाँले त्यो जमिन लिनमा आफ्नो मातापिताको नामबाट ठुलो सहयोग गर्नुभएको छ र साथमा अरू धेरैजनाले 14जनाले त्यो 42वटा रुमको हामीले नक्सा पास गराइसक्यौँ। पन्ना म्युनिसिपल कर्पोरेसनमा 42 रुमको धर्मशालाको नक्सा पास छ। दुईवटा ठुल्ठुलो हल बनाइदिने हो, भुइँ तलामा एउटा हल बनाइदिने, 3 तलामा 24 24, 14 14 कमराको 3वटा तला बनाइदिने, टपमा पनि हल बनाइदिने, यस्तो किसिमको हामीले तयारी गरिसकेको हुँदा अस्तिको मेरो भ्रमणमा म 2 साल अगाडि लगभग भ्रमणमा आएको थिएँ यो विचारधारा लिएर र 14 सुन्दर साथले हामी एउटा एउटा रुम बनाउने भन्नुभयो र उहाँहरूलाई अलिकति झकझक्याउन म आएको, विशेष गरेर यो विद्यालयलाई पनि पुष्टि मिलोस्, विद्यालयको काम तपाईँहरू सक्नुहोस्। तर म सर्वसाधारणको बिचमा यो सङ्कलनको विषय लिएर जाँदिनँ, खालि 42जनालाई भेट्ने मात्रै हो। 42जना आरामले भेटिनुहुन्छ, किनभने मैले अन्दाज लगाइसकेको छु यो मान्छेलाई चाहिँ भन्दा यसले नाइ भन्दैन भन्ने म चिन्छु, किनभने यही समाजमा काम गरेको 40-50 वर्षको अनुभव छ, त्यसकारण त्यो हुन्छ र सबैलाई काम आउँछ, सबैको सेवा हुन्छ। यो पनि एउटा नयाँ प्रोजेक्ट हो र अब हामी जुलाईबाट यो प्रोजेक्ट पनि सुरु गरेर लैजानेछौँ र पछि तपाईँहरू तीर्थ जाँदा तपाईँहरूलाई आवासको असुविधा नहोस् भन्ने सोच लिएर हामीले यो काम गरेको हो र समाजमा धेरैवटा प्रोजेक्ट चलिरहेको छन्। मैले प्रारम्भमै भने दिनेलाई दिएर नपुग्ने, नदिनेलाई कहिल्यै नपुग्ने। त्यसकारण हामी दाता बनौँ, हामी सेवाभावी बनौँ र राज्यको सन्मुख परमधाममा बिउजिँदा उज्यालो मुख लिएर हाँस्दै राज्यको अगाडि साथ उठा हाँस्दा सुखले भनेको छ नि, त्यस्तो किसिमको चाहिँ उज्यालो चेहरा लिएर राज्यको अगाडि बिउजिन सकौँ। यही नै तपाईँहरूप्रति शुभकामना राख्दै म भोलि पनि यो मञ्चमा छु, पर्सि पनि यो मञ्चमा छु, त्यसकारण अहिलेका शब्दहरूलाई म यहीँ नै विराम दिन चाहन्छु। जय जयकारको साथमा बोलो कृष्ण कन्हैया लाल की।